नमस्कार, यति बेला हामी वान डे क्रिकेट एकाडेमीमा छौँ र यति बेला चाहिँ वान डे प्रिमियर लिग भइरहेछ। यो वान डे प्रिमियर लिगमा चाहिँ चारवटा टिमहरू रहेका छन्, जसमध्ये चाहिँ लुङ्टो कृयशन एउटा प्रमुख दावेदारको लागि टिम छन् र आज पहिलो म्याच हुँदैछ, भीमेश्वर वारियर्ससँग भइरहेछ भने हामी लुङ्टो क्रिएसनको टिमहरूको लहरै हामी परिचय गराउँछौँ, देखाउँछौँ र आजको खेलको बारेमा केही जानकारी गराउँछौँ। र यति बेला चाहिँ ओनर हुनुहुन्छ लुङ्टो कृयशन दिप्रुङको हसन राईजी। हसनजी, तपाईँलाई आजको खेलको बारेमा पहिलोचोटि अब खेलाडीहरू यसरी बसिराख्नु भएको छ, कस्तो महसुस भइरहेछ?
हजुर, मलाई एकदमै प्राउड फिल भइरहेछ, किन भन्दा हामी लुङ्टोलाई 5-7 महिना अगाडि मात्रै हामीले एउटा सानो विचारका साथ होइन जुन उद्देश्यले खोलेका थियौँ, आज यसरी खेलसँग पनि जोडिरहँदाखेरि मलाई अत्यन्त खुसी लागिरहेछ।
हो। अब यो खेल त एउटा स्वास्थ्यको लागि हो, राष्ट्रको लागि हो, खेलाडीहरूलाई एउटा बिना प्रेसर एउटा खेल्नुको निम्ति। अहिले तपाईँहरूको माताहतमा यी खेलाडीहरू हुनुहुन्छ, जसरी पनि उहाँ खेलाडीहरू चाहिँ एउटा यो एकाडेमीमा भए पनि आजदेखि तपाईँहरूको टिममा खेल्दै हुनुहुन्छ। अनुशासनको विषय होला, गतिशीलताको विषयहरू होला, अब खेल भनेको एउटा जोसको कुरा हुन्छ, तागतले खेल्ने र दिमागले खेल्ने, यसमा के स्ट्राटेजी बनाउनु भएको छ?
हजुर, पक्कै पनि तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो। खेलाडी भन्ने बित्तिकै ती सँगसँगै डिसिप्लिन जोडेर आउँछ र उहाँहरू यसै पनि आज मात्रै खेल्नु भएको छैन होइन, उहाँहरूको उमेर सानो भए पनि उहाँहरू यति आगो भएर निक्लिनु भएको छ, उहाँहरूले डिसिप्लिनदेखि लिएर हरेक कुरा वान डे एकाडेमीमा चाहिँ सिकिसक्नु भएको छ भन्ने मैले विश्वास गरेको छु।
हो,
र उहाँहरू सम्पूर्णलाई शुभकामना छ। मैले प्रेसर दिने कुरा त हुँदै हुँदैन होइन, कोचहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो स्ट्राटेजिकल्ली चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने कुरा चाहिँ लागिरहेको छ।
एकदमै एकदम।
Thank you.
अब भने हामी यतातिर हाम्रो आजको टिम क्याप्टेन हुनुहुन्छ, टिम कप्तानको भूमिकामा निर्वाह हुनुहुन्छ निरोजजी। निरोजजी, कस्तो आज स्ट्राटेजीले कसरी खेल्दै हुनुहुन्छ तपाईँहरूको? यो पहिलो म्याच हो, टिमवर्क त तपाईँहरूको छँदैछ, अब यसमा कस्तो स्ट्राटेजी बनाउनु भएको छ तपाईँहरूले?
हाम्रो टिम हेर्दा चाहिँ एकदम ब्यालेन्स लागिरहेछ पेपरमा चाहिँ होइन। अब अफकोर्स अब गेम खेलेर देखाउने कुरा हो, राम्रोसँग पर्फर्म गऱ्यो भने हाम्रो जित्ने टिम देखिरहेको छु र हाम्रो स्ट्राटेजी राम्रो ब्यालेन्स साइड छ, हामी जित्नैको लागि खेल्ने हो र मलाई लाग्छ हामी राम्रो गर्छौँ यो टुर्नामेन्टमा।
तपाईँहरूको सबभन्दा राम्रो बलिङ पक्ष या ब्याटिङ पक्ष या फिल्डिङ पक्ष कुन तपाईँहरू अलिक सन्तुष्ट हुनुहुन्छ यसमा?
मैले एउटा पक्ष भन्नु पर्दा चाहिँ ब्याटिङमा चाहिँ अलिकति हाम्रो स्ट्रङ देखिरहेको छ अरू टिमभन्दा, तर इक्वली कुरा गर्दा बलिङ र फिल्डिङ पनि राम्रो छ हाम्रो।
ओहो, बलिङ र फिल्डिङको पक्षमा अब जस्तो विपक्षसँगको स्ट्राटेजीको विषयमा त केही सोच्नु भयो होला होइन, उनीहरूको खेल हेरिराख्नु भएको छ?
खेल हेरिरहेको छौँ र प्लेयर अनुसार हामीले स्ट्राटेजी पनि बनाइरहेको छौँ होइन, प्लान गरिरहेको छौँ, ट्रेनिङहरू गरिरहेको छौँ र यसले हेल्प गर्छ भन्ने आशा छ।
आजको तपाईँहरूको ओपनिङमा को को आउने सोचमा हुनुहुन्छ?
ओपनिङमा हाम्रो मुकेश उहाँ किपर हुनुहुन्छ, उहाँ र निखिल पाण्डे भन्ने आउनुहुन्छ, ऊ दुईजना चाहिँ ओपनिङ गर्छन् र म सायद वान म्यान खेल्छु, तर सिचुएसन हेरेर हुन्छ पछिको ब्याटिङ होइन, तर ओपनर चाहिँ हाम्रो
हो, सिचुएसन हेर्छ। हो। अब ओपनिङ बलिङको भने त्यो त्यतिखेर नै क्रिएसन हुन्छ कि अगाडि स्टार्ट?
लगभग अब पहिला ब्याटिङ गरिन्छ बलिङ गरिन्छ त्यो हेरेर थाहा हुन्छ, तर उनीहरूको हामी चाहिँ सर्वप्रथम ब्याटिङै गर्ने सोचिरहेको छौँ, अलिकति राम्रो रन हानेर अनि डिफेन्ड गर्ने सोचिरहेको छौँ लाइट्समा, अब हेरौँ।
आज के रोज्नुहुन्छ तपाईँहरू, फिल्ड रोज्नुहुन्छ या? एकदम एकदम। आज म एकजना चाहिँ महिला देखेको छु, एकजना चाहिँ यति धेरै पुरुषहरूको अगाडि पनि हामी दावेदार हौँ, हामी सक्छौँ भनेर देखिएको छ। तपाईँको नाम?
मेरो नाम पार्वती खनाल।
पार्वती। पार्वतीजी, कस्तो आज महसुस गरिराख्नु भएको छ?
एकदमै खुसी लागिरहेछ, यत्रो दाईहरू भाइहरूको टिममा म एक्लो लेडिज हुन पाउँदा एकदमै खुसी भइरहेको छु अनि गेम पनि राम्रै हुन्छ।
तपाईँ बलिङ विशेष गर्नुहुन्छ?
हजुर, लेग स्पिन।
एकदम एकदम। ल, तपाईँलाई सबैलाई, टिमहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी लुङ्टो क्रिएसनको तर्फबाट। र सबैलाई खेल अनुशासन हो, खेल गतिशील हो, हामी हार्नु जित्नु स्वाभाविक हो, खेलमा हारिन्छ या जितिन्छ, दुईटामा एक हुन्छ, तर जित्दा चाहिँ धेरै खुसी मनाउने, हार्दा चाहिँ पीडा हुने होइन। हामी निरन्तरताले एउटा साधन, एउटा साध्य प्राप्त गर्न सकिन्छ। यसैमा सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।